सेवाके नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हामी चाहिँ भर्खरै उठेको।
ए मिक्स गरेको बियर होइन, यसरी यसरी।
आज कति महिनामा पानी पर्यो। अब मेरो नानीलाई दबाई खुवाउनु पर्ने छ खाली पेटको, अनि बिस्कुट खाजा खान्छ। म पनि अलिकति बिसन्चो बिसन्चो छु भगवान्, त्यही भएर टाउको बाँधेको।
यहाँले म खोलिदिन्छु।
कान्छी
सेवा साथीहरू, हामी पनि दिउँ न यार।
सावित्रा, हेलो सेवा।
हजुर।
उनीहरू पनि हाम्रो घरमा सुतेको त घर नगई है। यहाँ पहिला खाजा पानी खाजा खाने भनेर ए बसिरहेछ। मेरो चाहिँ साँच्ची नै टाउको दुखिरहेछ हौ, पछाडिको भाग एकदम गह्रौँ भइरहेछ टाउको, के भएर हो। कान्छी अर्को पनि खोलिदिनु, त्यो दादाको हो नि त नि, दादालाई चाहिँ नदिनु, दादालाई तिमी मात्रै खाने ल।
नदिनु अरे हौ, मुन्टो हलाउँदैछ।
एउटा ती दादालाई चाहिँ नदिनु, एक्लै खाने। बाबु आऊ, तिमी पनि खाऊ। म पानी ल्याइदिन्छु है।
नाइ अरे।
नल्याइदिनु, रक्सी ल्याइदिउँ, जाँड ल्याइदिउँ, तातो पानी देऊ न ल। शान्तिले बिस्कुटसँग खान्छ। लग्यो बिस्कुट। हो
10 10 कति हुन्छ?
10 10 मलाई के थाहा, तिमी जान्ने छौ, मलाई म त आउँदैन।
अनि अस्ति नै 20 हुँदैन भन्नुभएको
ए हो त, अनि मलाई सोध्नुपर्छ त, आफूलाई नै आउँदो रहेछ त नि।
अनि
मेरो छोराले चाहिँ बिस्कुट पानी साह्रो मजाले खान्छ, चोप्दै चोप्दै। अघि आफै खान्छु भन न, म त आफै खान्छु आमा भन्दै हो है। मेरो नाम चाहिँ साम्दी हो भन। तिमी बस न त्यही भाइको छेउमा, तिमी पनि खाने, तिमी पनि खाऊ। नजिस्काउन त भाइलाई, भाइ जिस्काउँदा भाइ रुन्छ। नजिस्काउनु न, नजिस्काउन छोरा, नजिस्काऊ भाइलाई। बाबु सिर्जन, भाइको माया कति लाग्छ? लाग्छ कि लाग्दैन भन न।
भन्दिनँ।
किन
भन्दिनँ।
भन न? गुड बोयहरूले त भन्छ नि। अन्त नि अब तिमी गुड बोय होइन हो?
भन्दिनँ। अनि तपाईँ गुड बोय होइन हो? गुड गर्ल होइन हो?
त्यसो भए तिमी भनेन भने तिमी स्कुलबाट आउँदा भाइलाई म कहाँ बेचिदिन्छु ल। ल हजुर, यो कान्छाको छैन नि त नि बिस्कुट। अब दादाले दिन्छ तिमीलाई पनि। देऊ अरे, माग्दैछ। सेवा गरिदेऊ दादालाई। बरु हाम्रो कान्छा बाठो छ। खै सिर्जनले चाहिँ भाइलाई सेवा गरिदेऊ, माया गरिदेऊ न,
यसले त माया गर्दैन, सिगान आयो।
माया गरिदेऊ न त नि भाइलाई। यो मेरो जेठा त फुर्किन्छ हौ धेरै, फुर्केरै हुँदैन।
सिगान पनि पुछेर खा यहाँ। ए त्यो पनि फुर्किन थाल्यो उसलाई वास्ता नगरेर हेर न।
ए बरु मेरो कान चाहिँ ठिक रहेछ हौ।
त्यहाँ के हेर्दैछ क्या नक्सा।
भाइलाई चुप्पा गरिदेऊ न त नि, भाइ खुसी हुन्छ।
यहाँ के क्याट देखेर आत्ति एलिफेन्ट।
गरिदेऊ त।
अबे
खुसी भएको आमाई। शान्ति, जाँड खाँदा कस्तो हुन्छ? अम्मामामामा है, खोर्सानी खाँदा अङ्कित दादाले कहाँ कुट्छ? अङ्कित दादाले कहाँ कुट्छ? खै अङ्कित दादाले कहाँ कुट्नुहुन्छ? टाउकोमा। कान्छाको कान खोइ?
तपाईँलाई जिस्काउँदैछ हेर्नु सिर्जनले।
अन्त नि मलाई जिस्काउँदैछ। शान्ति आमै।
को वाला कि त्यो उयो झोलवाला भन्छ।
ल सिर्जन, बरु शान्ति खतरा छ हौ, बिस्कुट र तातो पानी गुटकी गुट खायो।
ए बिस्कुट चोप्दै आफै पानी हाल्यो नि।
यो यसले सुगर उठेर गरेको छैन होला है।
Susan Gurung Rai,
अनि कति क्लासमा पढ्छौ?
UKGB,
अनि तिम्रो स्कुलको नाम के हो?
Phoenix English School.
नचल है, रुनु चाहिँ पाइँदैन है। अब हाम्रो खाना भात पाकिसक्यो, अब सब्जीको रेडी।
अरविन्द, यहाँ आउनु त नानी। अरविन्द, उहाँ भनिदेऊ। हो, हाई, सबैजना सेवा गरिदेऊ, सेवा के। तिम्रो नाम के हो? अरविन्द गुरुङ राई। तिमी कतिमा पढ्छौ अरविन्द? युकेजीमा। ए, अनि आज स्कुल लाग्छ कि लाग्दैन?
लाग्दैन। लाग्दैन।
गफ नगर है अहिले।
लाग्दैन।
भन, लाग्छ लाग्छ यिनीहरूको स्कुल। किन यहाँ मलाई त्यो पकाउनु हतार भइसक्यो।
अनि आज हामी मामा
आमाङको फर्सी आसै आस्मी पिके ताइ पाइ।
आज मेरो मामा जाने होइन र?
इया ए खेतना, अन्त खेतना आयो। ए म र पिम्पा। ए अरविन्द, तिमीलाई गीत गाउन आउँछ? लु, एउटा गीत गाइदेऊ त, कसले राम्रो गीत गाउने रहेछ?
बादल वर्षा बिजुली।
अलिक यता आउनु न। भयो। अलिक राम्ररी गाऊ।
बादल वर्षा बिजुली सबैको चिसो मौसम तातो गरम।
वा खै, नमस्कार, धन्यवाद भन।
नमस्कार, धन्यवाद।
लु, तिमी एउटा गीत गाउने, दादाको पालो ल। लु, सेवा के भन्ने पहिला, लु छिटो।
सेवा के।
यहाँ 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 नै बसेर।
सेवा के।
सबैजनालाई।
सबैजनालाई।
कुन गीत गाउँदैछौ अब?
मेरो बाबा आकाशको घामको किरण
राम्रो गाउन लेख्छ।
संसारको सबभन्दा धेरै माया गर्नु मेरो बाबा सुपरम्यान, मेरो बाबा जुजु, मेरो बाबा भगवान। Thank you.
नाम त भनेनौ त नि। ला, चिन्नुहुन्न अब उसको नाम के हो भनेर। लु, नाम भन त, के हो तिम्रो?
मेरो नाम सृजन गुरुङ राई।
यहाँ आएर भन्नु। यहाँ मजाले भन्नु।
Thank you.
मजा अब भन नि त, जति आउँछ। चुप लाग न, ए दादाले खुवाउँछ।
आँखाका प्रतीक्षा हौ तिमी, आँखाका आँखाका प्रतीक्षा हौ तिमी। हुँदैन अब त।
त्यति मात्रै भनेको अरे?
वैशाख जेठ भनेको जनवरी फेब्रुअरी होइन?
लु भन त एकचोटि, जनवरी फेब्रुअरी कतिको आउँदो रहेछ?
जनवरी, फेब्रुअरी, मार्च, April, July, August, September, October, October.
यहाँ हेर।
Hello guys, आज चाहिँ हामी सब्जी पकाउँदैछौँ। आज हाम्रो मासु भात खाँदैछौँ।
मजाले भन न, यता आएर भन न।
हेलो गाइस, आज हामी मासु भात खाँदैछौँ। आज हाम्रो दाँत बिग्रिरहेको छ।
यहाँ आएर पो भन्नुपर्छ त नि, सबै देखिन्छ नि त तिम्रो अनुहार। र आलुको सब्जी। अब खाऊ है, अरू त ड्रेस लाउँदैछ नि। तिमी त ढिलो खान्छौ नि त, माम पनि खाँदिनौ, राखिदिन्छु। के को सब्जी थाहा भयो?
पम्किन।
पम्किन। ल छिटो खाऊ ल, ढिलो भएछ भने म ड्रेसहरू लगाइदिन्छु ल। गर। स्कुल जाने टाइम। आमा मामा, आमा मामा, आमा मामा, आमा मामा। हँ? के? रुमाल मैले झोलामा लगाइदिएको छु। लु जा, बाई बाई। लु त्यस म नभन्नु न हौ नाना, छङमा यो के? हँ? के? यसले त लु जा जा बाबा, यसो बिसन्तो गर्छ के, ऊ ट्याक ट्याक चाहिन्छ उसलाई फेरि।
झर्दैछ नि त अनि, नपढाउ नि त स्कुल।
कस्तो फेरि यो छङमाको त नि, म मर्बिन एकचोटि रुवाइदिन्छु। यो छङमा त कस्तो नहेर्नु न, यस्तो रुँदैन होइन, उसलाई उयो हुन्छ। रुन्छ के? यता हेर्नु त, केटाकेटी भड्काउने नम्बर 1मा पर्नुहुन्छ यहाँ हाम्रो छङमा चाहिँ। उसको छोरा नि म एकचोटि रुइदिन्छु। हँ?
सोल्टीज्यू हेर्दैन त। सोल्टी
मारी गराउनु न।
सोल्टी तपाईँको तन्जेरी होइन ड्राइभर दाइ त हुन्छ त्यो म सोल्टी भन्छु नि त।
देमालाई पनि हान्दे कान्छा, देमालाई पनि हान्दे, देमालाई पनि हान्दे कान्छा। यो त रुँदैन। लु रुवाउनु त,
बडा
रुवाउनु त लुलु। मेरो कान्छालाई रुवाउनु त कतिको शक्ति रहेछ। ए रुवाइ नक्कल गरेको।
बडा देऊ।
तिमी डिस गरिदेऊ नि, देमालाई डिस गरिदेऊ। आमामामा भगवान्, लात्ता छेउमा हेर्नु न लात्ता। लौ फेरि डिस गरिदेऊ। आ फोहोर लागेछ। लाएर आऊ है। खै कति खतला चप्पल लगाएको। लौ आमा छिटो लगाऊ अनि पर जाउँ, देमा घर जाउँ। आमा भन, अब हामी पर देमाकोमा गएकोमा भन न। मेरो आमा दमक जानुहुन्छ अनि म देमाको घर गएको भनिदेऊ। टोपी चाहिँ खै तिम्रो? टोपी खै तिम्रो? कहाँ? आमा आमालाई गालामा चुप्पा गरिदिनु खै। आमै अर्कोपट्टि। आमै साम्दीको कान कहाँ छ? है टाउको खै? तिम्रो टाउको। आमै तिम्रो मामाम खाने मुख खै? आमै तिम्रो सी फ्याँक्ने नाक खै? आमै तिम्रो आँखा खै? आँखा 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 रे मेरो आँखा। तिम्रो पो भनेको त, मेरो हो त। तिम्रो आँखा खोइ भनेको? तिम्रो आँखा खोइ? आँखामा पुगेन। Oh my God. लु ताली बजाऊ, ताली बजाऊ। खै म बोक्छु, ताली बजाउनु ल। लु लु ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। अनि खै म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी खाने मुसा मारी खाऊ, कराईको बुबु नखाऊ। खै कराईको बुबु नखाऊ, म भोकै हुन्छु। खै धुरु धुरु रुन्छु। खै रुको रुनु। के गर्दै हुनुहुन्छ नाना? ए बचेटाको नाना। ए अमौ नाना, तपाईँको साँच्ची नै सब्जी बारे एकदम दामी भइरहेछ है। तपाईँलाई त मजाले पुग्छ। यो नानाको कति ससाना भेन्डी फलेको, म त लोभ पो लाग्यो यार। देखाइदिनु पर्यो हौ मेरो गाइजहरूलाई। यत्रो यत्रो छ बोट, तर दुई तिनवटा दुई तिनवटा फलिरहेछ। यी यो मिटरे बोडी त होइन नि नाना? है हजुर, तुर्लुङ्गे बोडी। ए हो, कस्तो दामी। लु ज्यू छोडिदेऊ त्यो, निकाल। बेबी साकु to do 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 to to. खै बेबी साकु to do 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 to to. खै हौ कान्छा, के गर्नुहुँदैछ नाना? बसी बसाइ। ए झगडा गर्दैछ है क्या। आमै इच्छा इच्छा पनि अब तरुनी भइछ, अब भकिरहेछ नि। नानीहरू सबै हामी यो एरियामा नि यति नानीको आमा नानीको आमा मात्रै, सबै सबै हाते मादलसँगको मात्रै छौँ है हामीहरू भन न। मेरो आमाहरू त सबै बच्चा सानो बच्चाको आमाहरू मात्रै हुनुहुन्छ भनिदेऊ न। हो आपको बट खै फेरि चुप्पा गरिदेऊ आमालाई। आमै यतापट्टि गालामा। आ स्याबास। आमामामा चाट्ने चाट लु। आमै आमै कति मायालु हौ मेरो कान्छा त। के गर्नु, कहिलेकाहीँ यसरी खुसी हुन्छ। मायालु होइन, फटा फटा हो। ए केही होइन अरे, गुड बोय। अँ त केही पनि होइन। हा हा गर्दै हाँसिदेऊ न।
ताली बजाऊ ताली बजाऊ। हामी चाहिँ देमाको घर आइसक्यौँ। नाना, ओ नाना, सुतेको पो म त। पानी पर्नु सुरु भयो फेरि। जस अब चाहिँ पानी निरन्तर आउने हो कि क्या हो, तर आए पनि यो अब हाम्रो मकैलाई चाहिँ काम छैन क्या। यताको हाम्रो गाउँ अलिकति अगुवै रोप्छौँ हामी, कहिले पो फागुनमा, लगभग फागुनतिर नै छर्छौँ नि त। अनि अहिले त हल्का सानो उसको यो कोसा लाग्दैछ सबै। मकै चाहिँ काम लाग्दैन यो पानीले, मकैलाई चाहिँ काम दिँदैन। यस्तो छ मकैहरू, अनि कहाँ काम दिन्छ त होइन। ए यस्तो यस्तो र पनि अब त्यस घाँसहरू चाहिँ पलाउँछ। यहाँ नानाको चाहिँ अलिक पछुवा रोप्नु भएको थियो, यो खालको मकैलाई चाहिँ काम दिने पर्यो, दिन्छ होला यो मकैलाई चाहिँ। लगभग यता चाहिँ अगुवा नै रोपिन्छ कि, त्यही भएर यो पानीले खासै भेटेन हाम्रो गाउँको मकैलाई चाहिँ। मैले चाहिँ नानी नानालाई दिएर आएको, किनभने आज दमक जानुपर्ने हुन्छ, आमाहरू पनि अलिक भ्याउनुहुन्न, अनि नानालाई एकछिन हेरिदिनु है भनेर छोडेर आएको छु। सासानो केटाकेटी लिएर हिँड्नु गाह्रो हो, लिएर हिँड्नु झ्याउ त होइन, झ्याउ त लाग्दैन, तर यस्तो हावाहरू हुन्छ, हावाहरू आउँछ गाडीमा, त्यसले नै अब चिसो लागेर मार्गी लागिहाल्छ। बरु एकछिन यसो छिमेकीहरू हाम्रो बाक्लो हुनुहुन्छ नानाहरू, एकछिन छोड्ने अनि आउने भनेर। हजुर, यो नानाले नि मलाई जहिले नक्कली कान्छी नक्कली कान्छी भन्नुहुन्छ है, नक्कली कान्छी भन्ने नाना मलाई जहिले नक्कली कान्छी नक्कली कान्छी भन्नुहुन्छ, किन हो कुनी? म त्यस्तो नक्कली त छुइनँ गाइस। हजुर, यो म एक दिन भन्छु, खालि नक्कली कान्छी भन्नु बाहेक अरू केही जान्दैन। ए यहाँ मोबाइल छ, नाना मोबाइल छ। नक्कली कान्छी भनेको बाबा एउटा सब्सक्राइब आएन भने म फेरि आएर ड्याम के ड्याम दिएर मलाई कलिले कान्छी भन्दा नक्कली कान्छी नै भन्नु, मसँग किन मेरो बुढाको नाम गर्ने जोड्ने। नौनाट्नु भएको ए नानी, अब त नि आनन्दै नि बसेर खेल्छ।
बसेर खेल्नु
कस्तो राम्रो भयो नाना तपाईँहरूको यसले है। अँ यो नाना नि तर होस् नखाउँदैन ल। यस्तो कस्तो दामी भयो नि नाना, शीतल पनि अनि पानी पर्दा हल्का उत पनि।
यो फुल चाहिँ हौसी कि जस्तो लाग्दैछ मलाई।
ए होइन, तपाईँको त यसले नै पछि कभर गरिहाल्छ नि, यो के को पो नेभाराको पातले नै। हाम्रो नानाको बाथरुम चाहिँ नेभाराको पातले नै पछि छाना लाग्ने रहेछ, हेर्नु है। नाना नुहाउनु म मैले देखाइनँ, कस्तो दामी क्या नि। ल नाना बस्नु ल, जे भने पनि सहेर हिँड्नै पर्यो। नक्कली कान्छी कलिला कान्छी भने पनि म कान्छी त कान्छी हो नि त, जे भए पनि होइन। ओ पुसाई, भर्खर गुड मर्निङ हुँदैछ है क्या हौ है। अब चाहिँ हामी रेडी भएर दमक जानुपर्ने हुन्छ। पानी पर्दैछ तर कसरी जाने, छाता अब गाडीमा बसेर छाता उडे साध्यै छैन, रेनकोट स्यानकोट पनि छैन, कसरी मिलाएर जानुपर्ने हो। जस यस्तो दामी मकै नभए पनि फर्सीहरूलाई चाहिँ काम दिन्छ। मेरो पुसैलाई गरेकै फेरि फुपाजुलाई त गर्न पाएँ नि त, यति त कि पाएन, पायो कि पाएन? मैले अनुमति मागेर नै गरेकै, फेरि मलाई रिप्लाई पनि आयो। तपाईँ गीता चङ्माको ज्यान त्यतिकै लागेको होइन नि। आमामा देखाइदिउँ, वा खानु त छङ्मा एक एक आमामा।
देखाइदेऊ न, के छ नि।
अनि अरिङ्गले सास ताने जस्तो तान्नुहुन्छ त नि। ल हजुर, म नानी पर पुऱ्याएर आएको नि। आज यस्तो पानी आयो, यस्तो पानी आयो होइन। आज हाम्रो क्यान्सल भयो, आज हामी दमक जाने कार्यक्रम। हेलो हेलो, मैले चाहिँ अघि नानी पर नानाकोमा छोडिराखेको थिएँ, अब म लिन जाँदैछु। उतै एकछिन खेलाउँछु। के गर्ने, आज पानी परेर कतै पनि जान पाइएन, लुगाहरू पनि धोइएन, अब सुकाउने ठाउँ पनि छैन। घरमाथि बरन्डामा सुकाउनु पर्ने, त्यहाँ पनि लुगै छ हिजोको। त्यति साह्रो हिजो पनि चकिलो घाम लागेन नि त, बेलुका बेलुका धोएको हो। राति पानी नपरेको भए त हावाले पनि सुक्थ्यो होला अहिले। अनि म नानी लिन जाँदैछु। के गर्ने, पानी नआउँदा पनि पानी परोस् परोस् भनेर सबैले भनिन्छ। एक दिन पानी आयो भने फेरि अरूभन्दा हामी सानो नानीको आमालाई चाहिँ गाह्रो पार्छ क्या, सुक्दैन लुगा, नानीहरू एकैछिनमा फोहोर पारिहाल्छ, अनि गाह्रो छ। म झार्दिनँ नि, मलाई जिस्काउँदैछ क्या भाइले परबाट। पानीमा झर्छ है फोन, पानीमा झर्छ। म कहाँ झार्छु त फेरि पानीमा। जुन जस्ती रे फुल। जे होस्, यो पानी पर्नुभन्दा अगाडि हावा चलेको भए चाहिँ साह्रै बिजोग हुन्थ्यो होइन। एकदम नानीहरू पनि बिरामी हुन्थ्यो नि त, धेरै धुलो, कति फोहोर धुलोहरू आउँछ होइन। नानीहरू त्यतिकै त मार्गी लागिरहेछ, सबैलाई प्रायः जस्तो यता मार्गी लागिरहेछ। झन् यो पानी पर्नुभन्दा अगाडि हावा चलेको भए त साह्रै गाह्रो पार्थ्यो। जे होस् धन्न पानी पर्यो पहिला, अब हावा चले पनि ठिकै छ, केही छैन। नाना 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 पनि सुतिराख्नु भएको छ कि क्या हो? ए आउनु न त नि। अब के गर्नु, मैले नि स्पाइसी ल्याउनु भनेको थिएन,
लिएर मैले खानु पर्यो, तिमी पनि आउँछ भने दुईवटा साइली जाउँ न, कान्छी पनि जाने भने।
मैले पनि सोधेको थिएन। हेर्नुहोस् हाम्रोमा जस गजबले पानी परेको छ। अब म जाँदैछु जसु भेनाको घर, मेरो नानी सुतिरहेको रहेछ। अनि पुसाई मेरो नानी यहाँ छोडिरहेको थिएँ नि त, दमक जानु पर्यो भनेर, दमक गइएन पानी परेर यहाँ नानाकोमा, अनि सुतिराखेको रहेछ। अनि यता
हेलो।
मेरो सब्सक्राइबरहरू हजुर हो, हेर्नुहोस् है, ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ। सिट खाली खाली छ। ओ my God.
Wow.
हजुर चटपटे छैन आज, चटपटे
चटपटे खान्छौ? बनाउँदैन खाना?
अँ आज पानी उयो छ अरे कि बुझेँ, के भन्छ, चिसो भएर पानी नबनाएको भन्दै सक्यो रमलाले।
आज बनाउनु
यस्तो मलाई कसैले गिफ्ट किनिदिनुहुन्छ हजुर, दिनुहोस् है। अब हामी हिँडेको भन न, अब मेरो तालु छोप्ने भन्न।
यता चाहिँ माटै माटो हो।
नो नो, बेहुला बेहुली जस्तो भएर गर न अरू। नि कान्छ आऊ गर। फेरि चुप्पा गरिदेऊ न त आमालाई। खै खै बाबा आमा गर। खै मेरो यता छ भनिदेऊ, मेरो यस्तो छ,
हाम्रो बाटो
यतिकै भयो भने पानी पुरा उयो भिज्छ माटो।
मेरो यस्तो छ। आएको देऊ खै खै।
आइको फोहोरमा हुने नि भोकै,
के हो आम्मा गर,
सर्नु जाने नि भोकै।
मैले चाउचाउ पकाइसक्नु भने तिमीले चिया पो पकाउनु।
आम्मा गरिदेऊ।
आज चाहिँ हाम्रोमा 9-10 बजीदेखि 3-4 बजीसम्म पानी पर्यो। अनि म बिहान नानी उता पुऱ्याइराखेको थिएँ। नानी पुऱ्याउनु जाँदाखेरि पूर्ण पुसाईलाई भेटेँ। अनि पूर्ण पुसाईले चटपटे खाने भन्नुभएको थियो। अनि म चटपटे नखाने, किनिदिनुहुन्छ भने त बरु चाउचाउ पो खाने भनेर भनेको थिएँ। अनि यता दोकान नानी लिएर आएँ। अनि चाउचाउ खानु भन्नुभएको छ भने नानाहरूले पनि ल खाऊ न त जाडोमा पिरो चाउचाउमा झोल हालेर भन्नुभयो। अनि नानीहरूलाई चाहिँ अघि नै हामीले पिरो बिनाको चाउचाउ दिइसकेको। अनि कोही चाहिँ बासी भातसँग, कोही चाहिँ त्यत्तिकै खाने हुनुभयो। अनि भित्र निनीहरू नानाहरू चाहिँ पुरै गफ गर्दै खानुहुँदैछ। अब छिटो छिटो नानीहरू आउनुभन्दा अगाडि नै सकेर जानुपर्छ, नभए नानीहरूले झगडा गर्छ, होमवर्क लेखाउनु पर्ने के के भन्दै यसो रमाइलो कुराकानी गर्दै अब खाँदै हुनुहुन्छ। बेलुका बेलुका अब टिलिक्कै घाम लागेर अनि यसको फुपूले चाहिँ भदैला आइज डुल्नु जाउँ भन्दै थियो। अनि मैले पनि लानु लानु, बुसको दाजु आएर बरु म होमवर्क लेखाउँदै खाना पकाउँछु भने। आजलाई भिडियो यति नै साथीहरू, कमेन्ट गरिदिनु होला अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद अनि सबैलाई माया।